अगाडि नै यहाँहरू कतिलाई भनिराखेको थिएँ मैले। जस मैले यो मेरो एक्सपेक्टेसन अलिक हाई छ यो फिल्मप्रति, मैले यसरी गरेको छु भन्दा मैले त्यो कुराहरू पाएँ।
कस्तो लाग्यो आज?
भाइ समाइदेऊ त।
कस्तो लाग्यो मुभी?
चलचित्र राम्रो छ, जुन विपिनजीको काम छ होइन, एकदमै अत्याधिक मिहिनेत गर्नुभएको छ र उहाँको जुन सुहाएको पनि छ, एकदमै राम्रो।
के चाहिँ मन पर्यो?
स्टोरी अनि विपिनको एक्टिङ।
जस एकदम राम्रो प्रतिक्रिया पाएँ। मैले अगाडि नै यो रिलिज हुनुभन्दा अगाडि नै यहाँहरू कतिलाई भनिराखेको थिएँ मैले। जस मैले यो मेरो एक्सपेक्टेसन अलिक हाई छ यो फिल्मप्रति, मैले यसरी गरेको छु भन्दा मैले त्यो कुराहरू पाएँ।
दाइ पनि कस्तो लाग्यो आज मुभी हेरेर, पहिलोचोटि हेरेर सायद
मलाई रमाइलो लाग्यो। खास यस्तो हो, मैले जस्तो फिल्म जतिखेर म गर्दै थिएँ, जस्तो हबीमा इन्भल्भ जतिखेर थिएँ, त्यतिखेर मलाई पुरै स्टोरी थाहा थिएन, त्यो मैले पुरा स्क्रिप्ट पनि पढेको पनि थिइनँ र मलाई थाहा थिएन। मलाई कस्तो लागेको थियो भने कस्तो बन्छ फिल्म भन्ने थियो, किनभने मलाई मेरो आफ्नो पार्ट जति हो त्यति र विपिन सरको जुन जति हो त्यति मात्र थाहा थियो, त्योभन्दा बढी केही पनि थाहा
यो स्क्रिप्टमा कस्तो पनि गरियो चाहिँ स्क्रिप्ट कस्तो भनेदेखि अब यो को एक्टर्सहरू जसलाई चाहिँ म
भाइ समाइदेऊ त।
चलचित्र राम्रो छ, जुन विपिनजीको काम छ होइन, एकदमै अत्याधिक मिहिनेत गर्नुभएको छ र उहाँको जुन सुहाएको पनि छ, एकदमै राम्रो।
के चाहिँ मन पर्यो?
स्टोरी अनि विपिनको एक्टिङ।
त्यो भएर केही हदसम्म गेस गरेको थिएँ, तर मैले जस एकदम राम्रो प्रतिक्रिया पाएँ। मैले अगाडि नै यो रिलिज हुनुभन्दा अगाडि नै यहाँहरू कतिलाई भनिराखेको थिएँ मैले। जस मैले यो मेरो एक्सपेक्टेसन अलिक हाई छ यो फिल्मप्रति, मैले यसरी गरेको छु भन्दा मैले त्यो कुराहरू पाएँ।
दाइ पनि कस्तो लाग्यो आज मुभी हेरेर, पहिलोचोटि हेरेर सायद
मलाई रमाइलो लाग्यो। खास यस्तो हो, मैले जस्तो फिल्म जतिखेर म गर्दै थिएँ, जस्तो हबीमा इन्भल्भ जतिखेर थिएँ, त्यतिखेर मलाई पुरै स्टोरी थाहा थिएन, त्यो मैले पुरा स्क्रिप्ट पनि पढेको पनि थिइनँ र मलाई थाहा थिएन। मलाई कस्तो लागेको थियो भने कस्तो बन्छ फिल्म भन्ने थियो, किनभने मलाई मेरो आफ्नो पार्ट जति हो त्यति र विपिन सरको जुन जति हो त्यति मात्र थाहा थियो, त्योभन्दा बढी केही पनि थाहा
यो स्क्रिप्टमा कस्तो पनि गरियो भने अरू को एक्टरहरूलाई अथवा यो अरू।
अरूलाई
धन्यवाद दाजु, म भेट्छु दाजुलाई। अनि यो चाहिँ स्क्रिप्ट कस्तो भनेदेखि अब यो को एक्टर्सहरू जसलाई चाहिँ मसँग लिङ्क नै छैन नि होइन, मसँग लिङ्क नै नभएको अथवादेखि मेरो क्यारेक्टरसँग जो आइपुग्दैन उहाँहरूलाई चाहिँ मेरो बारेमा केही थाहा दिएको छैन क्या। कमल दाईलाई मेरो घरको बारेमा डिरेक्टरहरूले केही पनि थाहा दिनु भएन,
हरि भन्ने चरित्रको बारेमा मलाई अफिस बाहेक अरू केही पनि थाहा छैन।
अफिसको कुरा मात्रै थाहा छ।
भनेपछि दर्शक सँगसँगै कलाकार पनि सस्पेन्समा हुनुहुन्छ।
तर अब मैले हेरिसकेपछि चाहिँ मलाई कस्तो लाग्यो भने यो आम मान्छेहरूले जसरी आफ्नो इच्छालाई दबाउँछन् होइन, इच्छालाई दबाएपछिको परिणाम के हो भन्ने कुरा हरि हेर्नु।
र यहाँ चाहिँ अब फिल्ममा चाहिँ हामीले टिजरमा ट्रेलरमा पनि हेर्छौँ, एकदम फरक फरक लुकमा देखिरहेको छौँ विपिन दाइलाई। आफूलाई चाहिँ एकदमै चित्त बुझेको लुक चाहिँ कुन थियो?
मलाई यो मध्येबाट चाहिँ जसको अलिकति कस्तो भनेदेखि रमाइलो भए चाहिँ अलिकति फनी रमाइलो भए चाहिँ ड्याडको क्यारेक्टर चाहिँ अलिक मजा लाग्छ मलाई पर्सनली।